हत्या अपराधको सबैभन्दा अन्तिम रूप भएकाले त्यसमा हुने सजाय कठोर छ। तर वन्यजन्तुको चोरी शिकारी गर्नेलाई मान्छे मार्नेलाई भन्दा बढी सजाय दिने गरिएको छ। यसका बावजुद वन्यजन्तुको अंग तस्करी भने रोकिएको छैन।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा वन्यजन्तुको अंग तस्करी सम्बन्धी अनुसन्धान गर्ने छुट्टै पिल्लर नै स्थापना छ। यस सम्बन्धी अनुसन्धान धेरै चर्चाको विषय हुँदैन, तर दोषीले पाउने सजाय भने मान्छे मारेभन्दा बढी छ। पैसाका लागि मात्र नभई सजायबारे जानकारी नभएकाले पनि वन्यजन्तु तस्करीमा लागेको हुन सक्ने प्रहरीको आशंका छ। सीआईबीले 8 वर्षको अवधिमा बाघको छाला, गैंडा, चितुवा, कस्तुरी, अजिंगर, मलसाप्रो, चिम्पाञ्जी लगायत 21 थरीका वन्यजन्तुका अंग ओसार पसारमा संलग्न रहेको आरोपमा 668 जनालाई कारवाहीको दायरामा ल्याएको छ।
मान्छेहरूको विश्वासमा कोहीले चाहिँ पूजा गर्दा राख्नुपर्छ भन्ने, कोहीले चाहिँ एउटा अर्नामेन्टको रूपमा प्रयोग गर्ने, कोहीले चाहिँ आफ्नो शान शौकतमा गर्ने, त्यस्तो विभिन्न प्रचलनहरू, पुरानो प्रचलनहरू गर्दाखेरि त्यसको डिमान्डहरू सप्लाई गर्नलाई यो अर्गनाइज क्राइममै लागेका मान्छेहरू एउटा भनौँ विदेश हाम्रो छिमेकी मुलुकमा मार्ने अथवा नेपालमा ल्याउने, नेपालमा मारेर छिमेकीमा लाने अथवा मार्केट पायो भने दुइटै मुलुकहरूलाई प्रयोग गर्ने, त्यस्तो खालको चाहिँ बढी देखिन्छ।
वन्यजन्तुका छाला तथा अंग चीनदेखि युरोपसम्म तस्करी हुने गरेको छ। त्यस्ता अंग विदेशीले खास गरी सजावटका लागि लिने गरेका छन्। भालुको पित्त, कस्तुरीको बिनायो जस्ता अंग भने औषधिको रूपमा प्रयोग गरिने भएकाले तस्करी हुने गरेको हो। रेड पान्डा त्यस्तो जनावर हो जसको कुनै अंग कतै पनि प्रयोग हुँदैन, तर पैसाको लोभमा 100 भन्दा बढी रेड पान्डा मारिएका छन्। यसको आरोपमा 8 वर्षमा 68 जना पक्राउ परेका छन्। अंग बिक्री नै नहुने जनावर मार्ने मध्ये कतिपयले 15 वर्षसम्मको जेल सजाय भोगिरहेका छन्। कानुनमा जनावरको अंग कारोबार गर्नेलाई न्यूनतम 5 वर्षदेखि 15 वर्षसम्म कैद सजायको व्यवस्था छ, जुन भवितव्यमा हुने व्यक्ति हत्यामा भन्दा बढी सजाय हो।
त्यो एउटा यो छालाको कति पो अपराध होला र अथवा गाउँ गाउँमा पहिला पहिला त अब ओपन रूपमा पनि मान्छेले घरमा राख्ने देखातिर आम सुरुमा जसलाई चाहिँ अवेर नभएर पनि गरेको देखिन्छ। तर अपराधमा नेपालमा 15 वर्षसम्मको जेल छ। एउटा बरु मान्छेको भन्दा जनावर मारेको धेरै छ। त्यसले गर्दाखेरि यसमा चाहिँ कति अनअवेर पनि छ, कति फेरि लोभमा पनि परेर पनि छन्।
पर्यावरणसँग जोडिने भएकाले वन्यजन्तु संरक्षण अन्तर्राष्ट्रिय स्तरमै चासोको विषय बन्ने गरेका छन्। त्यसका लागि कानुन बलियो बनाएर नियन्त्रणको प्रयास गर्नु अस्वाभाविक होइन, तर व्यक्ति हत्याभन्दा जनावरको अंग तस्करी गर्नेलाई बढी सजाय दिलाउने कानुन अलि कठोर भयो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।